आज विश्व वातावरण दिवस। प्लास्टिकजन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने नाराका साथ वातावरण संरक्षण सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा घोषित यो दिवस पर्यावरणप्रति राजनैतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष जुन 5 मा वातावरण दिवस मनाउने घोषणा गरे अनुरूप नेपालमा सन् 1973 देखि विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। वातावरण संरक्षणका लागि राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1972 को 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 5 जुन 1973मा पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरियो। कोरोना महामारीका कारण गत वर्ष नेपालमा कुनै सार्वजनिक कार्यक्रम नगरिए तापनि यो वर्ष भने विभिन्न कार्यक्रम गरी मनाइएको हो। संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि 2030 सम्मको दशकलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने आह्वान गरे पनि यो नारा तय गरिएको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। दिवसको अवसरमा देशका विभिन्न सरकारी निकाय तथा सामुदायिक वन उपभोक्ता समितिहरूले वृक्षारोपण पनि गरेका छन्। त्यसैगरी पोखरी खन्ने र सरसफाइका काम समेत भएका छन्। सरकारले यस वर्षको विश्व वातावरण दिवसको नारालाई सार्थक बनाउन सरोकारवाला पक्षसँग मिलेर काम गर्ने योजना बनाएको वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले बताए। जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभावलाई कम गरी स्वच्छ वातावरण कायम गर्न नेपालको अन्तरिम संविधान 2063 को धारा 83 मा संविधान सभाले फोहोर मैला व्यवस्थापन ऐन 2068 पारित गरेको छ। यस्तै 2072 को संविधानमा मौलिक हकको रूपमा वातावरण सम्बन्धी हकको व्यवस्था समेत गरेको छ। नेपालको संविधान 2072 को धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको मौलिक हकको प्रत्याभूत गर्नुका साथै पीडित पक्षलाई वातावरणीय प्रदूषण वा ह्रास वा कानून बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था पनि गरेको छ। तर अहिलेको समयमा यहाँको वातावरण प्रदूषणले मानव स्वास्थ्य मात्र होइन, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा समेत गम्भीर असर परेको छ। यस्तो प्रदूषण कम गर्न आम सरकारवालाहरू एकजुट हुनु, जागरुक हुनु आवश्यक छ। दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना सन्देश दिँदै स्वच्छ वातावरणमा बाँच्न पाउने संवैधानिक हकलाई सार्थक बनाउन प्रण गर्नुपर्ने बताए। सबैले आफ्नो घर वरिपरि रहेको वातावरण सफा राख्दै वन, जल, वनस्पति, कृषि तथा जीवहरूको पर्यावरणीय सम्बन्धलाई जीवनमुखी बनाउनु पर्ने उनको भनाइ छ। मानव जातिको महत्वाकांक्षा बढ्दै जाँदा भएको प्रकृतिको दोहनले विश्वव्यापी जलवायु परिवर्तन, जैविक विविधताको ह्रासका साथै बढ्दो प्रदूषण आज चुनौतीको विषय बनेको भन्दै राष्ट्रपति पौडेलले विकासलाई वातावरण मैत्री बनाउन आवश्यक रहेको बताएका छन्। प्रत्येक व्यक्तिको स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सरकारले हालसम्म पनि कडाइका साथ कार्यान्वयन गर्न सकेको छैन। वास्तवमा वातावरणलाई स्वच्छ राख्न दिगो विकासको अवधारणा, वातावरणीय प्रभाव मूल्याङ्कन, पूर्व सावधानी, सामाजिक न्याय लगायतका विषयहरूमा ध्यान दिनु आवश्यक देखिएको छ। यो बाहेक सरकारले वातावरण संरक्षणका लागि विद्यालय स्तरमा पाठ्यपुस्तक, सञ्चार माध्यमहरूमा चेतनामूलक सामग्रीहरू प्रचार प्रसार गर्न पनि उत्तिकै जरुरी देखिन्छ।